हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र हजुरहरूलाई चाहिँ मैले भनेको थिएँ कि मैले चाहिँ नेक्स्ट भिडियो इन्ट्रेस्टिङ बनाउँछु भनेर हैन। जो चाहिँ तपाईहरु रोमानियातर्फ एप्लाई गरेर चाहिँ दिल्लीको लागि इन्टरभ्यूको लागि जान खोज्दै हुनुहुन्छ, जान आँट्नु भएको छ र त्यहाँनिर चाहिँ तपाईहरुलाई सोधिने क्वेसनहरू चाहिँ कस्ता कस्ता हुन्छन् र क्वेसनको एन्सरहरू चाहिँ कसरी दिने भन्ने बारेमा चाहिँ मैले क्वेसन र एन्सर सहित बनाएको छु हैन। यो चाहिँ तपाईहरुलाई यो भिडियोको थ्रु मार्फत चाहिँ म भन्दिनँ कि तपाईहरुलाई चाहिँ एकदमै हार्ड हुन्छ, एकदमै तपाईहरुले चाहिँ सुन्नको लागि चाहिँ बुझ्नको लागि चाहिँ एकदमै तपाईहरुलाई चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ यसको सोलुसन लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला र तपाईहरुले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि मैले चाहिँ लेटेस्ट आफूले जानेको र बुझेको अनुसार चाहिँ लेटेस्ट न्युज हजुरहरूलाई सेयर गर्नेवाला छु है त। So let's go.
मोबाइलको स्क्रिनमा गएको छु र मोबाइलको स्क्रिन सेयर गरेर चाहिँ तपाईहरुलाई मैले देखाउनेवाला छु र कस्ता कस्ता खालका क्वेसन सोधिनेछन् उहाँ र कसरी हामीले चाहिँ त्यसको बारेमा एन्सर दिने भन्ने बारेमा चाहिँ मैले बताउँदैछु है। ल, question and answer Romania worker भनेर मैले सिम्पली देखाएको छु। तपाईहरु के काममा जान आँटेको हो भन्ने चाहिँ तपाई आफैले चाहिँ विचार गर्नुहोला र तपाईँले चाहिँ अब कस्तो कामको लागि एप्लाई गर्नुभएको छ भन्ने त्यो त तपाईँलाई त थाहा हुन्छ नि त हैन। तपाईँको डकुमेन्टमा त लेखा हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले बुझ्नु होला, तपाईँले चाहिँ रियलाइज गर्नु होला हैन। जस्ट मैले चाहिँ एक्जाम्पलको लागि यो दिएको हो र यतिमध्ये मैले यहाँ लगभग तपाईँको 29वटा जति चाहिँ मैले 29-30वटा जति चाहिँ मैले क्वेसन लेखेको छु। त्यहाँमध्येबाट चाहिँ तपाईँलाई 3-4वटा, 4वटा, 5वटा सोध्ने हो है, त्यहाँभन्दा धेरै चाहिँ सोध्दैन है त। सो फर्स्टमा तपाईँलाई अब इन्ट्रोडक्सन सोध्न सक्छ हैन, tell me about yourself भनेर सोध्न सक्छ, what is your name भनेर सोध्न सक्छ हैन। त्यसमा चाहिँ अब तपाईँले नाम भन्नु पर्यो, what is your age हैन, how old are you भन्न सक्छ। त्यसपछि तपाईँले एज भन्नु होला हैन, वेयर are you from भन्न सक्छ हैन, तपाईँको घर कहाँ हो नेपालमा हैन, त्यो बताउनु होला। What is your education, तपाईँ कति पढ्नु भएको छ त्यो चाहिँ भन्नु होला। स्कुलको नाम शुद्ध भनिदिनु होला एन्सर दिँदाखेरि चाहिँ है। र तपाईँको हाइट सोध्न सक्छ, हाइट यति इन्च भनेर भनिदिनु होला। त्यसपछि तपाईँको वेट सोध्न सक्छ, तपाईँ कति केजी हो भनेर, त्यसको तपाईँ यति केजी हुँ भनेर भन्नु होला। त्यसपछि तपाईँ म्यारिड, बिहे गरिसकेको छ भने चाहिँ अब म्यारिड भन्नु पऱ्यो, बिहे गरेको छैन भने अनम्यारिड भन्नु होला हैन। अनि त्यहाँबाट यहाँनिर चाहिँ तपाईँको 8 नम्बर हेर्नु, do you have any work experience is other country any country भनेको छ हैन। यहाँनिर चाहिँ मान्छेहरूले धेरै जसोले मिस्टेक गर्छन् क्या हैन। कसरी यो क्वेसनमा चाहिँ कसरी मिस्टेक मलाई लाग्छ भने तपाईँहरूलाई चाहिँ अब मेन कसैले भने हुन्छ, तपाईँले चाहिँ मैले बाहिर काम गरेको हो भनेर चाहिँ वर्क एक्सपिरियन्स तपाईँले बताइदिनु भयो भने चाहिँ तपाईँको पासपोर्टमा चाहिँ एयरपोर्टमा हानेको छाप हुन्छ क्या। यदि तपाईँ इन्टरनेसनल टुर गर्नुभएको छ भने पासपोर्टमा हानेको छाप हुन्छ, त्यसले पासपोर्ट हेर्दाखेरि थाहा भइहाल्छ। यदि तपाईँ बाहिर कन्ट्रीमा काम गर्नुभएको छैन भने चाहिँ काम गरेको छैन नै भन्नु होला है, यो चाहिँ है। र यदि तपाईँले के अरे गर्नुभएको छ भने, किनकि पासपोर्टमा छाप हुन्छ, त्यसले गरेको भनेर पल्टाएर हेर्छ नै हेर्छ है। मेरो चाहिँ हेरेको थियो है, त्यही भएर तपाईँहरूलाई सेयर गरे, मलाई पनि सोधेको थियो त्यही भएर है। अनि त्यसपछि तपाईँको चाहिँ अब के अरे what do you do the work duty हैन, तपाईँको चाहिँ के जबको लागि चाहिँ तपाईँले रेस्पोन्सिबिलिटी के छ, तपाईँको जबको लागि के हो भनेर मैले चाहिँ किचन हेल्परको लागि भनेर बनाएको थिएँ हैन। तपाईँको चाहिँ किचन हेल्परको चाहिँ जबको बारेमा भन्नु होला, तपाईँले चाहिँ के के काम गर्नुपर्छ त, किचन हेल्परको रेस्पोन्सिबिलिटी के के हो त भनेर सोध्यो भने अब यही भन्नु होला, कटिङ हैन, भेजिटेबलहरू, meats, cleaning, sweep the mop floor etcetera anything पर्छ नि त हैन। अनि त्यसपछि के अरे रोमानियामा चाहिँ तपाईँ आइसकेपछि तपाईँहरूको फ्रेन्ड कोही छ कि छैन, तपाईँको चाहिँ रिलेटिभ कोही कोही छ कि छैन भनेर त्यो सोध्छ। त्यसमा चाहिँ तपाईँहरूले नो भन्नु होला है। अब रोमानियामा चाहिँ तपाईँले के अरे कोही छ छैन भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले नो नै भन्नु होला। यदि तपाईँको चाहिँ फ्रेन्ड छ भने यो मान्छे चाहिँ त्यो कम्पनी छोडेर त्यो फ्रेन्ड भएछ ठाउँमा जान्छ भन्ने सोध्छ, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ है, यो भयो। र त्यसपछि तपाईँले चाहिँ कुन टाइपको जबमा चाहिँ एप्लाई गर्नुभएको हो, त्यो टाइप जुन टाइपमा चाहिँ तपाईँले जुन पोजिसनमा चाहिँ एप्लाई गरेको त्यही पोजिसन डकुमेन्ट अनुसार भन्नु होला हैन। तपाईँको स्यालेरी कति लेखाएको छ डकुमेन्टमा त्यही भन्नु होला है। र त्यसपछि चाहिँ के अरे किन जान आँटेको रोमानिया, why you want to go Romania भनेको छ भने चाहिँ अब by earn money, family support and new experience of European country भन्दा पनि भयो, रोमानियन भन्दा पनि भयो हैन।
अनि यहाँनिर मैले एड गरेको थिएँ त्यो होइन, have you work experience is other country भनेर, बिफोर कुनै कन्ट्रीमा काम गरेको थिएन भन्दाखेरि चाहिँ इफ यदि यो यहाँ पनि मैले जोडिदिएको छु क्या त्यो बारेमा चाहिँ है। र तपाईँले चाहिँ यसमा चाहिँ यो पोजिसनमा पनि काम गरेको, अदर कन्ट्रीमा काम गर्नुभएको छ भने यो पोजिसनमा काम गरेको मैले र यसमा एप्लाई गरेको यहाँ भन्ने होइन। र यो नेपालमै काम गर्नुभएको छ भने पनि नै मैले के अरे नेपाल बाहिर काम गरेको छैन, नेपालमै काम गरेको छु, तर नेपालमा चाहिँ यो काममा चाहिँ यति वर्षदेखि काम गर्दैछु भनेर भन्ने टक्क मिलाएर भइहाल्छ होइन। Do you read the contract भनेको छ। त्यसमा चाहिँ अब सबैले कन्ट्र्याक्टको बारेमा पढेकै हुन्छ, बुझेकै हुन्छ अनि yes I read the contract, how many hour the work भनेको हुन्छ। युरोपियन कन्ट्रीमा जहाँ पनि तपाईँ जानुहुन्छ भने लेबर ल अनुसार गभर्मेन्टको अनुसार चाहिँ 8 घन्टा ड्युटी र हप्तामा 2 दिन छुट्टी हुन्छ। यहाँ आइसकेपछि चाहिँ कम्पनीको रुल्स अनुसारले हुन्छ है त। सो त्यो चाहिँ तपाईँले त्यहाँ भन्दाखेरि चाहिँ 8 घन्टा ड्युटी भन्नु पऱ्यो र हप्तामा 5 दिन ड्युटी 2 दिन छुट्टी भन्नु पऱ्यो होइन। कम्पनीको नाम सोध्छ, तपाईँको हेडमा कम्पनीको नाम के छ त्यो लेख्नु होला होइन। यहाँनिर चाहिँ तपाईँको रोमानिया आइसकेपछि चाहिँ तपाईँको सिटी कहाँ हो त होइन, रोमानियाको सिटी, त्यो कम्पनी भएको सिटी, रेस्टुरेन्ट होटल भएको सिटी, तपाईँको एग्रिकल्चरमा हुनुहुन्छ, जुनसुकै फिल्डमा हुनुहुन्छ भने त्यो सिटी चाहिँ कहाँ हो, हो त्यो सिटीको नाम भन्नु होला। त्यसपछि के अरे how many year you want to work in Romania भनेको छ। तपाईँको मिनिमम पनि जसको पनि दुई वर्षको कन्ट्र्याक्ट हुन्छ, 2 इयर्सको कन्ट्र्याक्ट भन्नु होला होइन। अनि तपाईँलाई चाहिँ अर्को सोध्न सक्छ, तपाईँको यसैमा एड गरेर चाहिँ तपाईँलाई अर्को क्वेसन सोध्न सक्छ, if your contract will finish what you will do भनेर सोध्न सक्छ होइन। कन्ट्र्याक्ट फिनिस भइसकेपछि तैँले के गर्छस् भन्यो भने यदि कम्पनीले चाहिँ मलाई राम्रो गर्दै गयो भने चाहिँ भिजा एड गर्यो भने चाहिँ म कम्पनीमा काम गर्छु, otherwise I will come back the Nepal भन्नु होला है। फेरि म अर्कै ठाउँमा काम गर्छु नभन्नु होला। यदि कम्पनीले चाहिँ मलाई राम्रो लाग्यो र कम्पनीमा एड गर्यो, मलाई भिजा रिन्यू गर्यो भने चाहिँ डिपेन्ड अन कम्पनी होइन, otherwise I will come back the Nepal, यही भन्ने हो है। अनि त्यसपछि अर्को क्वेसन छ फ्यामिलीको बारेमा सोध्यो भने how many people of your family member भनेर सोध्न सक्छ। त्यसमा तपाईँले फ्यामिलीको मेम्बर भन्नु होला होइन। Why do you like this job भन्छ होइन, this is my family job, this is my dream job भन्नु होला। जे जब भए पनि तपाईँले भन्न सक्नुहुन्छ होइन। पासपोर्ट नम्बर सोध्न सक्छ, पासपोर्ट नम्बर तपाईँलाई थाहा नै छ होइन, त्यो भन्नु होला। अनि how much do you pay the go Romania भनेर सोध्न सक्छ। तपाईँले रोमानिया जानको लागि चाहिँ कति पैसा पे गर्नुभयो त नि मेन पावरलाई, एजेन्सीलाई भनेर सोध्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले 7-8 लाख कति तिर्नु भएको छ, त्यो चाहिँ पुरै पैसा नभनिदिनु होला है। त्यो भन्यो भने चाहिँ यत्रो पैसा खर्च गरेर गएको हुन्छ यो मान्छे र उहाँ गएर चाहिँ कमाउने यसलाई 2 वर्ष लाग्छ भने यसले कसरी चाहिँ फ्यामिलीलाई सपोर्ट गर्छ भन्ने हुन्छ। र त्यो भएकाले 3,000 लेई यहाँको यहाँ लेई चल्छ, त्यही भएर 3,000 लेई भन्नु होला होइन। If your company employee will be change the work or company will stay or not, what you will do. यदि कम्पनीको मान्छेले चाहिँ तपाईँलाई वर्क चेन्ज गरेर काम गर भन्यो भने तपाईँ रोमानियामै स्टे हुनुहुन्छ, त्यही जहाँ जहाँ भन त्यहाँ काम गर्नुहुन्छ या तपाईँ के गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ नो, म नेपालै फर्किन्छु भन्ने हो है। तपाईँले यदि मैले भनेको काम पाइनँ भने म नेपालै फर्किने हो भन्ने हो है। How do you come here भनेको तपाईँहरू नेपालबाट चाहिँ दिल्ली कसरी जानुभएको छ, मैले चाहिँ बस भनेर बाई बस भनेर लेखाएको छु, तपाईँहरू जेमा जानुभएको छ त्यही भन्नु होला। तर अरूमा भन्नुभन्दा पनि बसमै भन्दा राम्रो, किनकि दुःख पाएर हामी जान आँटेको नि त विदेश हो त भएकाले होइन। म्यानेजरको नाम सोध्न सक्छ, what is the name of manager, your company manager भनेर सोध्न सक्छ, त्यो म्यानेजरको नाम भन्नु होला। त्यसपछि your father name, your mother name and how many member of your family भनेर सोध्न सक्छ होइन। What is your favourite dish, what are you cooking food भनेर सोध्न सक्छ। तपाईँको फेभरेट फुडको नाम चाहिँ के हो त भनेर सोध्न सक्छ। त्यसमा चाहिँ तपाईँले जुनसुकै पनि नाम लेख्न सक्नुहुन्छ होइन, Nepali, Indian, Chinese, vegetarian, Vietnam, Italian, जुन तपाईँलाई राम्रो लाग्छ त्यही अनुसार भन्नुहोला। यदि तपाईँहरूले चाहिँ यदि तपाईँहरूले लगभग कतिवटा छ 29-30वटा क्वेसनको चाहिँ तपाईँहरूले यदि गर्नु भने यहाँभन्दा बाहिरबाट तपाईँलाई कुनै हालतले पनि सोध्दैन होइन। र एक्स्ट्रा एउटा के सोध्न सक्छ भने त्यो युरोपियन कन्ट्रीको झन्डामा चाहिँ, युरोपियन कन्ट्रीको झन्डामा चाहिँ कतिवटा स्टार छ भनेर पनि सोध्दो रहेछ। अस्ति भर्खर मैले पनि यो थाहा पाएको होइन। जस्तै त्यो युरोपियन कन्ज्युमरको चाहिँ जस्तै एसियाको युरोपभरिको देशहरूकोमा चाहिँ एउटा झन्डा हुन्छ, त्यसमा चाहिँ स्टार हुन्छ क्या होइन। हो त्यो स्टार चाहिँ कतिवटा स्टार छ त्यो भित्र झन्डामा भनेर सोध्न सक्छ। त्यसमा चाहिँ 12वटा स्टार छ होइन। त्यो बाहिर सोधिहाल्यो भने, तर प्रायःलाई सोध्दैन, त्यो सोध्यो अरे भन्ने सुनेको थिएँ मैले पनि होइन। त्यो सोध्यो भने चाहिँ तपाईँहरूले 12वटा भन्नु होला। र यही छ है त, यो क्वेसनको एन्सर चाहिँ यति नै है त।
यहाँभन्दा धेरै चाहिँ क्वेसन एन्सर गरिँदैन जस्तो लाग्छ। त्यहाँ मध्येबाट चाहिँ जुन तपाईँहरूलाई मैले देखाएको थिएँ 30-35 30वटा जति क्वेसन होइन, त्यहाँभन्दा बढी चाहिँ क्वेसन सोध्दैन है। त्यहाँ मध्येबाटै 3-4वटा क्वेसन चाहिँ सोध्ने हो त्यहाँनिर होइन। तपाईँहरू नर्भस नभइकन दिनुभयो भने एक्ज्याक्टली चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुन्छ। आइल्स गरेको मान्छेहरूलाई पनि फालिदियो अरे भन्ने चाहिँ न्युज मैले पनि सुनेको थिएँ होइन। रोमानियाको लागि चाहिँ अहिले आइल्स गरेको 6-7 जनालाई फालिदियो अरे भन्ने मैले पनि न्युज मार्फत चाहिँ नेपालको युट्युबबाट चाहिँ, अब के हो यो झुटो हो साँचो हो मलाई थाहा भएन, तर फालिदियो अरे भन्ने चाहिँ मैले सुनेको। तिनीहरूको भिजा रिजेक्ट भयो अरे होइन। यदि स्टुडेन्टमा थियो उनीहरू या वर्किङमा थियो के भयो भने थाहा भएन। तपाईँहरू नर्भस जस्तै तपाईँहरूलाई चाहिँ त्यो क्वेसनहरू सोध्दैछ नि उसले होइन भने चाहिँ तपाईँहरूले आफ्नो तरिकाबाट दिनुभयो भने चाहिँ बेस्ट हुन्छ। जस्तो त अब कोही मान्छेले चाहिँ फास्ट फास्ट दिने हुन्छन् क्वेसनको एन्सर, कसैले चाहिँ ढिलो स्लो मोसनमा दिने हुन्छन् नि त क्वेसन एन्सरहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जति सक्दो स्लोमा दिनु होला। मैले चाहिँ अब जाने जानेको क्वेसनको एन्सर मैले जुन जुन तरिकाले चाहिँ मलाई सोधेको थियो त्यो एन्सर चाहिँ मैले फ्याट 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 दिँदै गएँ। त्यो भएकोले त मलाई 13वटा क्वेसन सोधेको थियो क्या। भनेपछि तपाईँले जति फास्ट दिनुभयो त्यसले पाना पल्टाउँदै त्यो डकुमेन्टको पाना पल्टाउँदै पल्टाउँदै जान्छ होइन, पल्टाउँदै जान्छ, त्यति सोध्दै जान्छ क्या, पल्टाउँदै जान्छ सोध्दै जान्छ, पल्टाउँदै जान्छ सोध्दै जान्छ। यदि तपाईँले फास्ट फास्ट दिनुभयो भने चाहिँ धेरैवटा क्वेसन हुन्छ, यदि स्लो मोसनमा बिस्तारै दिनुभयो भने चाहिँ 4-5वटामै तपाईँहरूको क्वेसनको एन्सर सकिन्छ क्या। भनेपछि तपाईँहरूले जस्तो टाइपले पनि हल्का इङ्ग्लिस जानेको मान्छेले चाहिँ यो क्वेसनको एन्सर दिन सकिन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यदि तपाईँहरूले चाहिँ यो जुन मैले बनाएको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भएको छ र भने चाहिँ यदि यहाँ मध्ये बाहेकबाट चाहिँ कुनै हालतले सोध्दैन है, ल ग्यारेन्टी नै दिन्छु म। यहाँ मैले बनाएको भिडियो मार्फतबाट तपाईँहरू जानु, तपाईँहरूलाई मैले यहाँ भनेको मार्फत बाहेक अरू क्वेसन केही सोध्या भए चाहिँ अनि तपाईँहरू त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। यहाँभन्दा बाहेक अरू केही नै सोध्दैन क्या, यहाँ यति मध्ये बाहेकको भित्रबाटै सोध्छ। तर हामीले दिने एन्सरमा चाहिँ डिफरेन्ट भएकोले र डकुमेन्टमा हाम्रो म्याच भएको, मेन स्यालेरी कति छ होइन, कम्पनीको नाम अनि कम्पनी कुन सिटीमा छ र तपाईँको घन्टा काम गर्ने कति हो भन्ने यति 4-5वटामा चाहिँ तपाईँहरू कन्फ्युज नभइकन दिनुभयो भने ट्याक्क डकुमेन्टको हेर्छ त्यसले, त्यो डकुमेन्ट र तपाईँको त्यहाँनिर म्याच भयो भने 100% भिसा लाग्छ। So thank you so much. यति नै थियो आजको अपडेट। मैले चाहिँ इम्पोर्टेन्ट एउटा भिडियो बनाउँछु रोमानियाको बारेमा चाहिँ, दिल्लीमा गएर इन्टरभ्यू दिँदाखेरि कतिमा प्रायः मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ भनेर चाहिँ मैले सुनेको थिएँ। अनि त्यो भएकोले मैले यहाँ आएर जानेको बुझेको अनुसार चाहिँ मैले सेयर गरेको। यस्तो नसोच्नु होला कि फेरि यसले चाहिँ यस्तो ठुल्ठुलो कुरा गर्यो र बढाएर भन्यो भन्ने चाहिँ होइन। जस्ट मैले जानेको कुरा चाहिँ हजुरहरूलाई मैले जानेको कुरालाई सेयर गरे मात्रै हो र म आएर चाहिँ अनुभव लिएको भएर चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको है त। So thank you so much. भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र केही तपाईँहरूलाई चाहिँ केही भन्नु छ, अरू पनि केही क्वेसन छ भने चाहिँ भिडियो मार्फत भिडियो हेरिसकेपछि चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। So have a great day, have a great time to everyone. Love you all. Thank you so much.